सबैलाई नमस्कार। म जोशिपुर गाउपालिका अध्यक्ष चित्रबहादुर चौधरी। जुन हिजो 2081-82 साल जुन 11 गतेको जुन घटना भयो त्यो सम्बन्धमा म प्रेसका साथीहरूलाई बोलाएर अब सम्मेलन गर्न गइरहेको छु र त्यस सम्बन्धमा म एउटा पहिला विज्ञप्ति गाउँपालिका तर्फबाट निकाल्न खोजिरहेको छु। त्यो म पहिला पढेर सुनाउँछु। प्रेस विज्ञप्ति मिति 2082 जेठ 12 गते। जोशिपुर गाउँपालिकाका अध्यक्षको हैसियतले म चित्रबहादुर चौधरी हालै जेठ 11 गते कार्यालयको कामकाज सकेर बेलुका 5:50 बजे घर जाने क्रममा मैनपोखरी पुलनिर तपाईसँग काम छ भन्दै 8-10 जना कम्युनिस्ट युवा सङ्गठन नेपाल बताउने अराजक युवाहरूबाट मेरो चरित्रहरू हत्या गर्ने नियतले गरिएको दुर्व्यवहार र अपमानजनक व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। यस्ता गतिविधिहरू न केवल मेरो व्यक्तिगत मर्यादा र प्रतिष्ठामाथिको हमला हो, यो सम्पूर्ण जोशिपुर गाउँपालिकाका र यहाँको जनताको अस्मितामाथि पनि आघात हो। हाल आर्थिक वर्ष 2080-81 को बिर्जु कैलाली जिल्लामै कम भएको र अझै पनि चुस्तदुरुस्त बनाउनका लागि रहँदा केही व्यक्तिहरू योजनाबद्ध रूपमा झुठा आरोप, अफवाह र सामाजिक सञ्जालमा गलत सूचनाको प्रचार प्रसार गरी मेरो छविमाथि दाग लगाउने प्रयासमा छन्। म ती सबै असत्य र कापोल कल्पित आरोपहरूको खण्डन गर्दछु। जनप्रतिनिधि हुँदा आलोचना स्वाभाविक हो, तर नियोजित बदनाम गर्ने अभियान र अस्मिता व्यवहारलाई सहन गर्न सकिँदैन। म स्पष्ट रूपमा भन्न चाहन्छु कि मेरो कार्यकालमा म जनताको हकहित र समृद्धिप्रति समर्पित छु र कुनै पनि अमर्यादित तत्त्वले मेरो निष्ठा र समर्पणलाई कमजोर पार्न सकिँदैन। मैले यस घटनामा संलग्न दोषी उप कानुनी कारबाहीको लागि प्रहरी प्रशासनलाई हार्दिक अनुरोध गर्दछु। समाजको शान्ति, मर्यादा र अनुशासन कायम राख्न सबै जोशीपुरवासीहरूलाई आग्रह गर्दछु। धन्यवाद। जोशिपुर गाउपालिका अध्यक्ष चित्रबहादुर चौधरी। ल साथीहरूलाई अब केही क्वेसन छ भनेपछि।
अब तपाईँले जति चोखो भने पनि होइन, विगतका दिन फर्केर हेर्दाखेरि तपाईँमाथि आक्षेप लगाउने कुराहरू मैले गरेर पनि भएको छ होइन, यी कुराहरू तीमध्ये अब यहाँ कमरेड प्रतिरोधले चाहिँ कम्युनिस्ट युवा सङ्गठन नेपाल होइन, त्यसले चाहिँ तपाईँलाई चाहिँ कालो मोसो लगाएको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ लेख्नु भएको छ फेसबुकमा। र उहाँले चाहिँ 5-6वटा बुँदामध्ये पहिलो बुँदामा चाहिँ सार्वजनिक स्थलमा परस्त्रीसँग मदिरा खाएर मोजमस्ती गर्ने भन्ने कुराहरू राख्नु भएको छ। यो त तपाईँले पहिला पनि तपाईँमाथि आक्षेप लगाएको कुरा हो। बियर हातको बोतल, तपाईँको हातमा बियरको बोतल गीतमा नाच्दै हुनुहुन्थ्यो, सम्मानित एउटा पद तपाईँको होइन, यो फेरि पनि दोहोरियो अथवा चाहिँ के हो सर?
यो दोहोरिएको होइन। यो के भयो भने मानव भइसकेपछि जस्तै तपाईँले बियरको
तपाईँलाई कालो मोसो किन लगाइयो भन्ने कुरा?
कालो मोसो त उहाँहरूको जुन आरोप छ नि, जस्तै उहाँले भन्नुभएको छ त्यसमा उनीहरूको कपोकल्पित हिसाबले उहाँले जुन भनिराख्नु भएको छ नि, अहिले के भनिराख्नु भएको छ भने उहाँले भ्रष्टाचार गरे र दुईजना साथीहरू मेरो क्याबिनमा बसेर आएका थिए र उहाँलाई मैले सोधेँ तपाईँहरू के काम छ? उहाँले भन्नुभयो तपाईँ एक्लै भएपछि कुरा गरौँला। अनि 2-4 दिन हामीहरू बाहिर जाँदा अहिले कामको व्यस्तता हुन्छ, कामको व्यस्तता भइसकेपछि कामको चाप बढ्छ, कामको चाप बढेपछि सेवाग्राहीहरू दिन प्रतिदिन बढिरहेका हुन्छन्, लगातार आएको आए, एक्लै मैले टाइमै दिन सकिनँ, त्यही भएको थियो। र उहाँहरूलाई मैले यो चाहिँ थाहा पाएँ कि चन्दा असुल गर्ने जुन कुरा राख्नु भएको छ त्यो चन्दा असुल गर्नलाई अब नदिएपछि चाहिँ यसो गर्न हुने। र तपाईँलाई पनि थाहा छ त, यो हामीले गर्दै आइरहेको हामी 79मा आयौँ, 79 80 80 81, अब 79मा त हामी भर्खरै निर्वाचित भएको थियौँ नि त, केही जानकारी थिएन हामीलाई, त्यसमा हामीले कहाँबाट के गर्यौँ होला। र 80 81मा आउँदाखेरि त त्यो सार्वजनिक रूपमै प्रस्तुत भएको जिल्लामै कम छ। र अर्को कुरा तपाईँले जुन भन्नुभएको छ नि, जुन मैले मदिरा खाएँ के गरेँ भन्नुभयो नि त, त्यो बेलामा त मदिरा त खाएको थियो कि थिएन, तर थोरै थियो। तर बोतलका बियरहरू कहाँबाट आए त्यो हातमा त थिएनन्। तर त्यसमा नाच्ने क्रममा सम्बन्धित यहाँ हाम्रो पत्रकारज्यू पनि हुनुहुन्थ्यो, म मात्रै थिइनँ, तपाईँहरूकै साथीहरूसँगै नाचिराख्नु भएको थियो। त्यो काटेर मेरो मात्रै फोटो राख्नु र अरूको फोटो हटाउनु त्यो पनि त हो त। त्यो तपाईँहरू आफै नाचिराख्नु भएको छ र त्यसमा त्यो भन्न त सुहाउँदै सुहाउँदैन, तपाईँले क्वेसन पनि गर्न पाउनुहुन्छ। र जस्तै हाम्रो यो आर्थिक वर्षमा अब यसलाई सुधार्नलाई पक्षमा लागिरहेको छु, अब यो गर्न त मिल्दैन। त्यस कारणले यो घटनाप्रति म
तपाईँले त्यति बेला गल्ती चाहिँ स्वीकार गर्नुभएको थियो, त्यो गल्ती फेरि दोहोरियो कि भन्नु खोजेँ?
त्यो त मैले अहिले कहाँ गरेको छु, के गरेको छु अहिले म
फेरि उहाँहरूले यो बुँदामा राख्नु भएको छ क्या पहिलो।
नै त्यो राख्नुहुन्छ भनेपछि यो मेरो कन्ठी छ। यो मैले अहिले दारू रक्सी माछा मासु केही खाँदिनँ, त्यस कारणले त्यसमा वाद विवादै थिएन।
ठिक। स्वास्थ्य सामग्री खरिद गर्दा चाहिँ चरम भ्रष्टाचार चाहिँ गरेको भन्ने कुरा पनि,
नै म एउटै कुरा भन्न चाहन्छु कि चरम भ्रष्टाचार छ भनेपछि त्यो ठोस प्रमाण ल्याउनुहोस्, त्यो जे सजाय गर्न म तयार छु, जे सजाय गर्न म तयार छु। यति सर्टकट मैले भने, मैले जनताप्रति समर्पित छु। त्यो यो मानेमा होइन कि तपाईँले एउटा खरिदको कुरा गर्नुभयो, त्यो खरिदभन्दा पनि अन्य चिज पनि त बनिरहेको होला यो ठाउँमा। त्यस कारणले मैले यो भने कि तपाईँ साबुत प्रमाण ल्याउनुहोस्, म सजाय भोग्न तयार छु। यति भने। हस्, धन्यवाद।
अब एउटा अर्को त्यसै बुँदामा तल चाहिँ सेवाग्राहीहरूसँग तपाईँले अभद्र व्यवहार गरेको भन्ने कुरा पनि छ। कति आरोपहरू यसलाई अब कसरी लिनुभएको छ? तपाईँले गर्नुभएकै हो त सेवाग्राहीहरूसँग चाहिँ अभद्र व्यवहार गर्नुभएकै हो?
अभद्र व्यवहार सेवाग्राहीसँग कागज लिएर आउँछन्, सुनेका कुराहरू भन्छन्। म कसलाई त्यो अभद्र व्यवहार गरेँ? जुन उहाँले चन्दा माग्ने हिसाब नियतले आउनु भएको थियो, उहाँहरूसँग मैले एक्लै बस्न चाहिँ सकिनँ। हिजोको कुरा, हिजो 11 गते उहाँहरू बस्नु भएको थियो, त्यो बस्न चाहिँ सकिनँ। त्यो यति चाहिँ कन्फर्म भइसकेको थियो, उहाँहरू चन्दा माग्न आउनु भएको थियो। म भन्छु कि तपाईँहरू आउनुहोस् त, कुनै कार्यक्रम लगेर जानुहोस् न, कार्यक्रम गर्नुहोस्, पैसा लिनु छ भनेपछि त्यसै पैसा दिने त्यसै तेल लिनु त मिल्दैन नि, कानुन त गर्नु पऱ्यो।
जस्तो तपाईँलाई अब त्यो केही समूहले चाहिँ एउटा समूहले कालो मोसो लगायो,
कालो मोसो लगायो होइन, पछाडिबाट छर्केको हो, हातसम्म
अब लाग्यो जे होस् तपाईँको अनुहार कालो भयो,
अनुहारमा होइन कि कपडामा अनुहार लाग्यो
अनुहार पनि छ त्यसरी
टाउकोमा लागेको छ।
लाग्यो होला।
लाग्यो, त्यो के प्रतिशोध अथवा चाहिँ के हो, असन्तुष्टि के हो?
मैले तपाईँले भनिसकेँ नि, हिजो 11 गते त्यो जुन कम्युनिस्ट पार्टी भन्नेवाला जुन समूह छ नि, तिनीहरू दुईजना मेरो क्याबिनमा आएका थिए, बसिरहेका थिए। उनीहरू एक्लै बस्छु भन्ने कुरा भने। मैले उहाँहरूलाई सेवाग्राही आएपछि जुन सेवाग्राहीको उहाँहरूले कुरा गर्नुभयो नि त, अहिले सेवाग्राहीले कुनै यस्तो सेवाग्राही ल्याइदिनुहोस्, यो अध्यक्षले अभद्र व्यवहार गर्यो, म तयार छु, राजीनामै दिइदिन्छु सकिएको।
त्यसो भए अन्तिममा त्यसो भए उनीहरूले लगाएको क्रान्तिकारी युवा सङ्गठन छ, उनीहरूले हिजो जुन रूपमा हजुरलाई कालो मोसो दलेका छन् बिच बाटोमै होइन, तपाईँ चाहिँ यो कुनै योजनाको अनुमान गर्न जाँदा ती उनीहरूले लगाएका आरोपहरू के तपाईँ कुनै पनि आरोपलाई स्वीकार गर्न तयार हुनुहुन्न आजको दिनमा?
म त्यसमा तयार छैन। उहाँहरूले त कमसेकम मलाई एउटा शब्द पनि बोलेका छैनन्। मैले के छ साथीहरू ल भन्नुहोस् के काम छ। म त्यो ठाउँमा के थियो भने त्यही पुलनिर हाम्रो जोशिपुर गाउँपालिकाले त्यो पुल अहिले जीर्ण छ, ठेक्का हालेर सम्झौता गरिसकेको छ, काम पऱ्यो होला, ठेकदार होला, ऊ टाइमको व्यस्तता छ, सकिँदैन भेट्नलाई भनेर यहाँ आयो होला नि, ल ठिक छ त। अनि म हिँडेर पुलनिर गएँ, कहाँ के समस्या पऱ्यो भनेर म त्यो हिसाबमा थिएँ कि
उनीहरू कतिजनाको समूहमा आएका थिए?
त्यो 8-10 जना भन्नु नि त ठ्याक्कै आए, लगभग धेरैमा 15 सेकेन्डको कुरा
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
15 सेकेन्ड।
हो। हजुर, केही यहाँ आएकालाई त चिन्छु, अब उहाँकोलाई त चिनिनँ मैले।
चिन्नुहुन्छ उहाँहरूलाई?
15 सेकेन्डमा त हतार हतार नम्बर पनि भएन त, भाग कि भाग त्यसो भागिहालेँ, एक्कासी आयो।
अचानक एक्कासी आएर पछाडिबाट तपाईँमाथि त्यो कालो मोसो दलियो।
अनि तपाईँले त धेरै आरोप, जस्तै अब तपाईँले बोर्डिङको शिक्षाको बोर्डिङको योजनाहरू त आफ्नो तपाईँलाई दिएको बाँडेको पनि आरोप आएको छ।
त्यो बोरिङको यो यहाँ सुन्नुहोस्, गत सालमा हामीले बोरिङ हाल्यौँ नि, जतिजनाले फारम भर्थ्यो सबैले बोरिङ दियो, त त्यो कहाँबाट आरोप आयो? मलाई यो प्रमाणित गरिदिनुहोस् कि जब फारमै नभरेकोले बोरिङ माग्न त मिल्दैन नि, जसले माग गर्यो उसलाई त बोरिङ 100% नै दिएछ, त्यसमा आरोप त खण्डन हुने कुरै भएन नि।
जस्तो यो कालो मोसो चाहिँ एउटा विज्ञप्ति उहाँले निकाल्नु, जस्तै कम्युनिस्ट युवा सङ्गठन नेपाल भनेको छ, यो आधिकारिक रूपमा उहाँहरूले नै फर्केको अथवा त्योभन्दा अरू व्यक्तिले हालेको जस्तो लाग्छ तपाईँलाई?
यो किनकि यस्ता अराजक गतिविधि म गर्न पनि गर्दिनँ र तिनीहरूको छाँटगाँट पनि छैन, त्यस कारणले मैले उहाँहरूलाई राम्रोसँग चिन्दिनँ।
तपाईँहरूलाई जनताले जिताएको, जनताको सेवा गर्नको लागि यहाँसम्म पठाएको होइन, जिम्मेवार पदमा हुनुहुन्छ तपाईँ होइन।
हो,
अब यही नजिकै टिकापुर नगरपालिकाका मेयर रामलाल डङ्गोराको तारिफ धेरै छ होइन, तर तपाईँमाथि चाहिँ बारम्बार आक्षेपहरू आइरहेको छ कि किन?
यहाँ सुन्नु, यो आक्षेप आउनु नआउनुको कारण त ती उनीहरूको भर पर्छ।
तपाईँसँग व्यक्तिगत त्यस्तो छ कि कसैको, अथवा चाहिँ
यहाँ सुन्नु, व्यक्तिगत न म घर बनाएको छु, न म जग्गा किनेको छु, न बैङ्क ब्यालेन्स।
किन तपाईँमाथि मात्रै आक्षेप किन आउँछ भन्न खोजेको कि?
मेरो माथि मात्रै आरोप त त्यस्तो त चन्दाको कुरा हो त, चन्दा दिन्न आरोप आउँछ। तपाईँ यो कुरा जुन सैद्धान्तिक भनिराख्नु भएको छ नि, सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा हेर्नुहोस् न तपाईँहरू। कागजमा यसले गरे के छ त? भ्रष्टाचार गरे होला, एउटा गरे होला, अर्को गरे, कहीँ न कहीँ त त्यहाँ निस्किन्छ त, केही न केही विरोधी त बढी देखिन्छ त। यो तिर्नुपर्ने, मेरो तिर्नुपर्ने असुल कति छ? गत सालमा आर्थिक वर्षमा चाहिँ 18,000 थियो, एउटा झुल ल्याउँदाखेरिको त्यो चाहिँ भाडा मैले तिर्दिएको थिएँ, त्यति नै हो। अरू के छ आरोप लगाउनु भन्नु त? देखाइदिनु, म प्रमाण ल्याउनुहोस्, म राजीनामै गर्न तयार छु त।
अब अहिले सामाजिक सञ्जाल हो नि, तपाईँलाई गलत भन्ने पनि धेरै हुनुहुन्छ होइन, किनभने कालो मोसो जुन हिसाबको तपाईँले लगाएको होइन भन्नुहुन्छ, छर्कियो भन्नुहुन्छ, जे होस् तपाईँको अनुहारमा पर्यो।
अरू
एक हिसाबको तपाईँप्रति हेर्ने दृष्टिकोण अलि नकारात्मक केही व्यक्तिहरूको चाहिँ छ। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के विश्वस्त पार्नुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भनेपछि यस्ता गलतको पछाडि नलाग्नुहोस्, सत्यको कुरामा लाग्नुहोस्, जुन सही हो त्यसलाई समर्थन गर्नुहोस्। असत्य के हो के होइन भन्दै तपाईँहरूले यताउति गर्न थाल्यो भने त यो देशै चल्दैन। यहाँ सुन्नुहोस्, तपाईँहरू पत्रकार, तपाईँहरूले पनि कसैले बाहिर आएर प्याच त्यो होली जस्तै छिट्यो भने तपाईँ भन्नुहुन्छ कालो मोसो दल्यो। र उहाँले मलाई छुनसम्म सकेनन्, म एक्लै थिएँ, उनी 10 जना थिए, त्यो छुनसम्म सकेनन्। आरोप भए त कमसेकम मलाई ठुलो केही न केही त गर्नुपर्ने हो नि त, दुई चार झापड लाउन सक्नुपर्ने हो नि त। म त एक्लै थिएँ नि त त्यहाँ, कौन सा गोलीको ठौला हात हतियार थियो र त्यहाँ पुलिस थिए, प्रशासन थिए, कोही थिएन, म त एक्लै सिङ्गल थिएँ। त्यही पनि अब कारबाही प्रक्रियामा जान्छ।
कारवाही प्रक्रियामा जान्छ।
हुन्छ।
हस्, धन्यवाद।